भारतले एकपक्षीयरुपमा जारी गरेको नयाँ नक्साप्रति सरकारले पुनः अमान्य भएको बताएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं प्रवक्ता गोकुल बाँस्कोटाले नेपालको भूमि मिसिने गरी आएको नक्सा स्वीकार्य नभएको बताउनुभयो। उहाँले कालापानी लगायतका क्षेत्रमा विक्रम संवत् २०१८ सालमा जनगणना भएको, मालपोत समेत उठाइएको स्मरण गर्दै ऐतिहासिक तथ्यलाई आधार बनाएर छलफल गर्ने जानकारी दिनुभयो। उहाँले नेपाल एक इन्च भूमि पनि गुम्न नदिने बताउनुभयो। उहाँको यही भनाई आजको बाइट अफ the डेमा।
२०१८ सालमै त्यस क्षेत्रमा जनगणना पनि भएको थियो नेपालको तर्फबाट र ती विभिन्न ठाउँमा, त्यस वरिपरिका विभिन्न ठाउँमा राजस्व सङ्कलन गर्ने, उठाउने काम पनि भएका ऐतिहासिक तथ्यहरू छन्। त्यसो भएको हुनाले ती भूमिहरू हामीसितै रहेको कुरा अन्त गएर त जनगणना गर्न मिल्दैन, अन्त त राजस्वको अड्डाहरू स्थापना गर्न सकिँदैन। त्यसो भएपछि यी कामहरू पहिलादेखि नै छन्।